हामी अगाडि बढ्ने नै छौँ, त्यसमा अन्यथा रहने छैन भन्ने हो। यो टिमवर्क हो, यो सबै टिम हो। हामी यहाँ अहिले यहाँ हेर्दाखेरि हाम्रो मूल्याङ्कन हो, यो हजुरहरूको पनि मूल्याङ्कन हुन्छ भन्ने मलाई लाग्छ। जसरी एउटा औँला हामीतिर फर्किन्छ भने चारवटा औँला हजुरहरूतिर पनि फर्किन्छ। त्यही भएर हामीलाई यहाँ पठाउँदै गर्दा, यो जिम्मेवारी दिँदै गर्दा त्यो महान जिम्मेवारी हजुरहरूप्रति छ भन्ने लाग्छ मलाई, मैले देखेको त्यो। किनभने हामी अहिले यहाँ थोरै मैले थोरै कुरा राखेर अनि त्यसपछि अरू कुरा राखौँला। जस्तो के छ भने अहिले हामी धेरै हिसाबले सांस्कारिक हिसाबले जोडिनु पर्ने छ। हामीमा संस्कार अलिकति जुन कम्युनिस्ट संस्कार हो एउटा होइन, त्यो हामी विचलन भएको छ। अहिले हामीलाई व्यवहारमा त्यो देखिँदैन। कम्युनिस्टमा सबभन्दा बढी मानवता हुन्छ भने कम्युनिस्टमा हुने हो, मानवता हुन्छ भने कम्युनिस्टमा हुने हो, आत्मा स्वात्माको भावना हुन्छ भने त्यो कम्युनिस्टमा हुने हो। तर हामी त्यो अवस्थामा छौँ कि छैनौँ? हाम्रा व्यवहारहरू, हाम्रा क्रियाकलापहरू त्यो अनुसार छ कि छैन? आत्मा स्वात्माको हिसाबले हेरेको छ कि हेरेको छैन? होइन, मानवताको हिसाबले हामी त्यो व्यवहार गरेको छ कि गरेको छैनौँ? मैले एउटा थोरै उदाहरण दिएँ। एउटै परिवारमा छ दाजुभाइ छ, एउटा सानो एक बित्ता जग्गामा काटाकाट मारामार गरेको छ। अनि श्रीमानले श्रीमती मारेका घटना छन्, श्रीमतीले छोराछोरी मारेका घटना छन्, हो, अनि बाउले आफ्ना छोराछोरी मारेका घटना छन्। यस्ता घटना यो वंशजको नाता, रगतको नाता भन्दा पनि सबभन्दा ठुलो नाता हुँदो रहेछ मानवीय नाता। त्यही भएर हामी मानवतावादी हौँ, हामीले त्यो हिसाबले बुझौँ, हामी मानवतावादी हौँ। हाम्रो छरछिमेकमा वर्गका कुराहरू होलान्, जातका कुराहरू होलान्, लिङ्गका कुराहरू होलान्, जहाँ जे भए पनि सुख दुःखमा ऊ जोडिन्छ भने सबभन्दा ठुलो मित्र होइन भनेको हो भन्दा छिमेकी हुन्, तिनै हुन्। त्यही भएर दाजुभाइ वंशको रगतको नाताभन्दा ठुलो हाम्रो मानवताको नाता हो। त्यसपछि त्यही आधारमा हामी कम्युनिस्ट हौँ, हामीले त्यही अनुसारको आचरण व्यवहार गर्नुपर्छ। त्यसलाई धेरै थोरै मैले पनि मनन गरेको छु, सिकेर कहिल्यै सकिँदैन, केही अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने, हजुरहरूको अनुभवहरू लिनुपर्ने, सुझावहरू ग्रहण गर्नुपर्ने छ। त्यसमा कहिल्यै पनि यो टिम पछि पर्छ भन्ने लाग्दैन, त्यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथसाथै पार्टीको जुन मालेमावादको कुरा छन्, के पार्टीको सङ्गठनभित्रका केन्द्रीयताका कुराहरू छन्, होइन, जनवादी अभ्यासका कुराहरू छन्, यसलाई पनि हामीले आत्मसात गर्छौँ। मैले अघि नै भनेको छु, मानवीय त्रुटिहरू हुन सक्छन्, त्यसलाई सच्याउने औल्याउने काम चाहिँ हजुरहरूको हुनेछ, गहन हुनेछ, त्यो हाम्रोभन्दा भूमिका हजुरहरूको रहनेछ। अहिले हेरौँ कहीँ कहीँ देहान्त हुन्छ। मैले उहाँ अध्यक्षलाई मैले बेला बेला भन्थेँ, हजुर वडा नम्बर 2 को वडा अध्यक्ष हो, त्यही भएर हजुरको यो हाम्रो वडा नम्बर 2 मा कोही कसैलाई सुख दुःखको कुराहरू हुन्छन् त्यहाँ जोडिनु वडाको कर्तव्य हो। समान हिसाबले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भनेर वडाको हिसाबले भनेको थिएँ भने हामी एउटा पार्टीको जिम्मेवारी हो, म पनि होइन, म भन्ने शब्द सायद ननिस्किनुपर्छ भन्छ, किनभने टिमवर्क हो, यो सबैको हो, त्यही भएर म होइन हामी हो। त्यसकारण हामी सबैको बिचमा केही समस्या।